Happy birthday to you.
यति ठुलो ठुलो क्यान्डल दुईटा भयो, एउटा स्प्रे अनि स्पेसल केक।
है
बहिनीको सरप्राइज हो नि त, बहिनीको लागि स्पेसल सरप्राइज। ल thank you दिदी, डिस्काउन्ट पनि गरिदिनु भयो।
Thank you. अब यहाँबाट हामी लुक्दै लुक्दै जान्छौँ। देखि भने पनि देखिहाली, देखिन भने पनि देखिन, तर देखिन्छ जस्तो लाग्यो क्या, किनभने यो अस्ति चाहिँ यहाँबाट छिर्ने ठाउँ थियो, अहिले यहाँबाट बन्द गरेको रहेछ।
अहिले त पछाडिबाटै
जाउँ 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 जाउँ, हिँड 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 हिँड, चुप लगाएर हिँड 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 हिँड।
Hello friends, good afternoon, welcome back to our YouTube channel है। फाइनली हामी चाहिँ घर आइसकेको छौँ, किनभनेदेखि आज चाहिँ मङ्सिर 4 गते हो। हामी आज बिहान 5:30 लगभग 5 साढे 5तिर उत्रेको, अनि त्यस पछाडि 1-2 घन्टा रेस्ट गरेँ, किनकि रातभरि गाडीमा गटाङ र गुडुङ गरेर निन्द्रा लाग्दैन नि त। अनि त्यही भएर अनि आज चाहिँ 4 गते, खासमा चाहिँ हामी किन 4 गते नै आइपुग्यौँ त भन्दाखेरि चाहिँ आज चाहिँ मेरो बहिनीको बर्थडे हो होइन। उसको बर्थडे विस गर्नुको लागि चाहिँ हामी आउन भ्याउँछौँ कि भ्याउँदैनौँ है, हामी घुम्न गएको छौँ भनेको थिएँ, तर म घर आएको छु भन्ने बहिनीलाई थाहा छैन, किनकि बहिनीलाई बर्थडेमा सरप्राइज दिनुकै लागि आएको हो। अनि अघि मैले सोद्धाखेरि साथीहरूसँग बर्थडे मनाउने हामी भन्दै थियो, उसले मलाई लोकेसनहरू पनि भन्यो, यहाँ यहाँ यो गर्न आँटेको भनेर। अनि ठिकै छ भने, अनि म आएपछि बर्थडे मनाउँला है भनेर उसलाई मेसेज गरिदिएँ। उसले हुन्छ घुमी घुमाइ कस्तो छ भने ठिकै छ राम्रै छ भनेर मैले यताउति भनिदिएँ, तर उसलाई थाहा छैन कि हामी आइसक्यौँ भनेर। अनि हामी चाहिँ खासमा अब बहिनीलाई सरप्राइज दिउँ न नभनौँ भनेरै अब बहिनी भएको लोकेसनसम्म अब हामी जान्छौँ। सबैभन्दा फर्स्टमा म बहिनीको लागि एउटा ड्रेस किन्छु राम्रो खालको, उसलाई अहिले बर्थडेमा लगाउनको लागि। अनि त्यस पछाडि केक सेक लिएर अनि उसले दिएको लोकेसनमा जान्छ। सायद ऊ त्यहीँनिर हुन्छु भन्दै थिएँ, मैले सोद्धाखेरि चाहिँ अफिस जान्छ बिहान, अनि अफिस छैन आज भनेको, 1 बजीसम्म छ, 1 बजी निस्किन्छु अनि साथीहरूसँग बर्थडे मनाउँछु, साथीहरूले मनाउने भनेको भन्दै थियो। अनि लोकेसन भन्यो उसले मलाई, यहाँ मनाउन आँटेको अनि घर चाहिँ कतिखेर जानु नि, राति हुँदैन भनेर मैले भन्दाखेरि उसले म 4-5 बजीतिर निस्किन्छु भनेर भन्दै थियो कि। अनि त्यही भएर त्यति बेला भित्रमा चाहिँ अब म त्यो लोकेसनमा पुगेँ भने सायद उसलाई भेट्छु होला, उसलाई सरप्राइज होस् भनेर चाहिँ, किनभने उसले पनि अब मेरो बर्थडे, भेनाको बर्थडे भयो होइन, एकदम बर्थडेमा उसले नै गरिराखेको थियो कि सबै कुराहरू उसैले म्यानेज गरेर केक सेकदेखि लिएर सबै कुरा उसैले गरिराखेको थियो नि त।
हामी भगवान्जी,
अनि उसैलाई सरप्राइज होस् भनेर चाहिँ हामी नभनिकन खासमा उसको बर्थडेकै लागि आयौँ।
अब हामी ठ्याक्कसँगले अघि भर्खर कति बजी आइपुगेको?
हामी अघि त्यही 5:30 बजी झऱ्यौँ।
5:30 बजे दमकमा झरेर 6 बजेदेखि 6, 7, 8, 9, 10, 11, 12, 12 बजीसम्म सुत्यो होला, 12-1 बजीसम्म सुत्यो, 12-1 बजीसम्म सुत्यो, निन्द्रा पनि पुग्यो।
म त 10 बजी 9 बजीसम्म मात्रै सुतेँ, म त 9 बजी नै उठेँ।
त्यसपछि उठेर अनि त्यो के खाइयो, करेन्ट खाइयो।
करेन्ट खाइयो।
करेन्टको भिडियो अब आज भोलि कता आउँछ त्यो हेर्दै गर्नु। अनि त्यसरी रेडी भइयो।
अब हामी निस्केको, पर्स बोक्नु भयो नि, पर्समा त्यहाँ कार्डहरू छ, पर्समै छ।
अब हिँडेको पर्स बोकेँ, कार्डहरू कहाँ छ? अनि यस्तो छ हेर्नुहोस् साथीहरू। अब यो यति भएपछि चाहिँ के लाग्छ भने, के बुझ्नु भने हामी यति बिजी रहेछौँ भन्ने कुरा चाहिँ बुझ्नु।
लु जाउँ छिटो, लु कहाँ हिँडेको फेरि? हरे राम हरे कृष्ण, लु छिटो आउनु है, छिटो आउनु जाउँ, अहिले फेरि भेटिँदैन मान्छे, अनि फेरि हेरे हेरे हुन्छ लास्टमा। त्यही भएर चाहिँ अब हामी जान्छौँ। गएर म बहिनीलाई कस्तो ड्रेस किन्न आँटेको त बर्थडेमा लाउनुको लागि भनेर चाहिँ म देखाउँछु तपाईँलाई। मेरो छोरो स्कुल बिहान 9 बजी गएको, एकचोटि बेलुका 7 बजी मात्रै आउँछ उसको, किनकि ट्युसनहरू सबै क्लास उतै हुन्छ नि त, त्यही भएर ऊ चाहिँ अब ढिलै आउँछ। त्यही भएर अब हामी दुईजना मात्रै छौँ। अब हिँडेको जान्छु, के हुँदो रहेछ बहिनीको रियाक्सन कस्तो आउँदो रहेछ होइन, उसले त सोचेको पनि छैन कि दिदी आइसक्यो भनेर। तर म चाहिँ अब हिजो हिँडेको, आज बिहान आइपुगेको हो, झरेको हो गाडीबाट। सो त्यही हो, अब हेर्दै गर्नु कन्टिन्यू ब्लग। म बहिनीको रियाक्सनहरू सबै तपाईँलाई देखाउँछु, उसले के कस्तो रियाक्सन दिँदो रहेछ होइन, कस्तो हुँदो रहेछ। उसलाई सरप्राइज भन्ने कुरा त उसलाई अहिलेसम्म दिएको थिएन, तर यो चाहिँ ठुलै सरप्राइज हुन्छ, किनकि हामी उता गएको छौँ भन्ने उसलाई पनि थाहा छ नि त। अनि 4 गते साउनमा आइपुग्दिनँ पनि भनेको थियो उसले, बिहान सोद्धा पनि म भोलिको मात्रै टिकट छ भनेको थिएँ कि मैले। त्यही भएर अब हामी हिँडेको तपाईँको सालीलाई सरप्राइज दिन होइन आज। गाइस म चाहिँ यहाँ ड्रेस लिनु आइसकेँ बहिनीको लागि, अनि आएर ड्रेस पनि चुज गरेँ हाम्रो दमकको दाई आरके फेन्सी स्टोर दमकमा।
जान्छ पैसा यहाँ काका उहाँ
अनि
ए
जान्छ यहाँ आयो किनिसकेँ, तर म यो लुगा चाहिँ अहिले बहिनीले लगाउँदा मात्रै देखाउँछु कि।
भनेपछि अहिले उहाँ मेसेज बज्यो, हेर्नुभयो होला, मैले यहाँ लुगा किनेको है पैसा।
अनि यहाँ बहिनीहरू पनि दाइ भ्लग हेर्नुभयो अरे, भ्लग हेर्नुभयो, राम्रो लाग्यो, थारू ड्रेस मन पर्यो अरे
कुन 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 ए ए ए हो हो।
हो।
ल साथीहरू, अब हामीले यहाँनिर आरके फेन्सीमा आएर हेर्नु त आजै आयौँ, आजै फेरि आरके फेन्सीमा आयौँ होइन।
अस्ति हामी बिचको दोकानमा थियौँ, आज हामी यहाँ अर्को दोकानमा आएको छौँ, प्राइम ब्याङ्कको मुनिबाट।
अस्ति बिचको दोकानमा थियो, अहिले हामी अर्को दोकानमा छौँ। अर्को दोकान भनेको प्राइम ब्याङ्कको मुनिबाट हुन्छ। तपाईँको लोकेसन यहाँबाट यता आउने, तपाईँहरूलाई लेडिजको जति पनि लुगा किन्न मन लाग्छ लेडिज भनेदेखि यहाँ आउने। यो बहिनीहरू, अनि यो मेरो प्यारी बहिनी हो, यहाँ आउन हौ।
यो जेन्ट्सको हो, लेडिजको उतापट्टि छ।
हुन त यो पनि प्यारी बहिनी हो कि, तर अझै पनि मलाई मनपर्ने बहिनी हो। हुन त यो पनि मनपर्छ है फेरि कसलाई।
उता गयो प्रिया नै मनपर्छ, अहिले भान्जी दिन पनि भान्जी नै मनपर्थ्यो।
ए भान्जी कहाँ छिन्? बिचकोमा छिन् भान्जी? ए भान्जी कहाँ चाहिँ जानुपर्ने रहेछ नि त होइन?
ए
अनि ल हेर्नुहोस् है साथीहरू, ल तपाईँहरू आउनु आरके फ्यान्सीमा होइन।
मैले पनि बहिनीको लागि गिफ्ट किनिसकेँ।
अब यो चाहिँ हाम्रो बहिनीलाई गिफ्ट अरे, बहिनी भन्दा ऊ हाम्रो सालीलाई। ल टक्कसँगले दामी।
ल
यहाँनिर चाहिँ अहिले हामी के गर्दैछौँ?
बहिनीको लागि केक लिन आएको, केक यही मिठो हुन्छ भन्नुभयो,
स्पेसल केक हो नि त, रसमलाई केक,
दिदीसँग पनि ठ्याक्कै भेट भयो
रसमलाई केकहरू
पूर्वाञ्चल स्पेसल डिजाइन।
है।
पूर्वाञ्चलको एकदम स्पेसल अरे कि, त्यही भएर यही लानु पऱ्यो भनेर यही चुज गरेको क्या मैले।
ल म नाम लेखिदिँदैछु है त।
ल
ह्याप्पी बर्थडे नानी लेखिदिनु।
यहाँ चाहिँ यो पनि पूर्वाञ्चल है, यहाँ तिनवटा छ है दमकमा।
आज बहिनीलाई स्पेसल सरप्राइज दिन आँटेको कि म आएको भनेर उसलाई थाहा छैन नि त, त्यही भएर
हामीलाई अहिले भर्खर चितवनमै हुनुहुन्छ भन्दैछ उसले होइन।
कहिले आउने भनेर सोधेको थिएँ, अब एक दुई दिनमा आउँछु भनिदिएको थिएँ।
हेर्नु है, यहाँनिर चाहिँ हाम्री बहिनीको लागि केक स्पेसल।
ल ह्याप्पी बर्थडे नानी।
ल
दुइटा दिनु त्यो हो, अनि एउटा स्प्रे दिनु।
पड्काउने चाहिन्छ? चाहिँदैन होला, फोहोर हुन्छ अर्को।
पड्काउने चाहिँदैन होला, मलाई मनै पर्दैन हौ पड्काउने, त्यो सबै उसमा पस्छ कि, त्यही भएर
पड्काउनेले चाहिँ धेरै फोहोर है।
ठुलै दिँदा नि
अलि बेर बल्छ नि।
अलिक बेर भन्छ।
अरू। अनि एउटा स्प्रे दिनु। यति नै गरौँ होला हौ।
ल
यति ठुलो ठुलो क्यान्डल दुइटा भयो, एउटा स्प्रे अनि स्पेसल केक।
है,
बहिनीको सरप्राइज हो नि त, बहिनीको लागि स्पेसल सरप्राइज। ल thank you दिदी, डिस्काउन्ट पनि गरिदिनु भयो।
Thank you.
लु ल बाई।
ल जाउँ, बाई बाई। ल तपाईँहरू पनि किन्नमा केकको लागि चाहिँ यहीँ आउनु, तर सबैजना भन्नै पर्दैन, दमकको सबैजना यहीँ आउनुहुन्छ। ल यहाँ हेर्नु है डिजाइनहरू कस्तो दामी दामी छ। यो डिजाइनहरू चाहिँ तपाईँलाई मनपर्छ भने आएर भन्नु होला। पूर्वाञ्चल त अब लगभग फेमसै हो, के भनिरहनु तारिफ।
भनिरहनु पनि पर्दैन, केकको बारेमा विज्ञापन गरिरहनु पनि पर्दैन, धेरै राम्रो छ।
ल अब हामी कहाँ जाने?
डट पेन कति रुपियाँ? 20 रुपियाँ।
पर्दैन पर्दैन, पैसा दिन्छु नि म।
ल पर्दैन डट पेन राख, लु 20 रुपियाँ पनि राख, डट पेन पनि राख, 20 रुपियाँ पनि राख।
ल 20 रुपियाँ पर्दैन पर्दैन, राख राख राख। ल यो राम्रो है, यो राम्रो, धेरै राम्रो, किनभने यसरी गऱ्यो भने काम पनि दियो होइन।
यो ब्ल्याक कलर युज हुँदैन कि हाम्रो बेबीलाई, त्यही भएर नलगेको। ल
ल ल ल ल ल ल डट पेन बेच ल। ल सबै सबै होइन, मैले गरेँ गरेँ। ल ल ल अनि एकै ठाउँ कुद्यौ नि त, अनि दुईजना उता दुईजना यता होइन, हुन्छ हुन्छ।
welcome.
ल दुईजना यता दुईजना यता गर्ने क्या, अनि एउटै मान्छेले त यत्रोले किन्दैन नि त। ल लु बेच ल, यो राम्रो, यो राम्रो हो, यो धेरै राम्रो क्या, किन त्यत्तिकै फोकटमा माग्नु भन्दा त यो पेन बेच्नु त धेरै राम्रो केटाकेटीले होइन।
यतिकै माग्नु भन्दा त बरु पेन बेच्नु थाल्यो। खै खोल्नु त चाबी 10 रुपियाँमा किनेर 20 रुपियाँमा बेचेको बिचराहरूले।
हो नि, जे भयो नि राम्रो हो नि त, माग्नु भन्दा त यो त धेरै राम्रो। मलाई त यो मनपर्छ है, हेर्नु त, हेर त।
मोबाइल राख्नु न तपाईँ, किन उहाँ पुगेर देखाउनु कि
हो उहाँ पुगेर देखाउने होइन, त्यो हातमा बोक्न हो, त्यो पनि हातमा बोक्न।
त्यही भएर चाहिँ अनि हातमा बोक्नलाई त।
लो लो
ल सरप्राइज।
सालीको लागि लो एउटा आरके फ्यान्सी एउटा पूर्वाञ्चल होइन, दुइटै हाम्रो प्यारो, फेरि दुइटै हाम्रो प्यारो।
ल मोबाइल गोजीमा हाल्नु त तपाईँ, यहाँ मेरो ब्यागमा अप्ठ्यारो हुन्छ।
ए ल के अरे कान्छी?
यता अगाडिबाट बन्द गरेर रहेछ कि पछाडि डाइरेक्ट स्कुटर लग्यो भने त देखिहाल्छ, त्यही भएर अब यताबाट चुपचाप लगाउनु।
अब यहाँबाट हामी लुक्दै लुक्दै जान्छौँ, देखि भने पनि देखिहाली, देखिन भने पनि देखिन, तर देखिन्छ जस्तो लाग्यो क्या, किनभने यो अस्ति चाहिँ यहाँबाट छिर्ने ठाउँ थियो, अहिले यहाँबाट बन्द गरेको रहेछ।
अहिले पछाडिबाटै छिर्ने ठाउँ रहेछ क्या, इन्ट्री पनि पछाडिबाटै, निस्किनु पनि पछाडिबाटै।
भित्र यता हेर्दैछु है साथीहरू, म अगाडि देखाउँछु तपाईँलाई। जाउँ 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 जाउँ, हिँड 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 हिँड, चुप लगाएर हिँड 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 हिँड। हाय कालु के छ? के छ काले? कस्तो भयो? रमाइलो भयो? ले नि जाउँ टाढा। कस्तो डाइरेक्ट बाटो बन्द गरिदिएको है सबैतिरबाट। नमस्ते।
कस्तो लाग्यो सरप्राइज?
आज त बिहानदेखि सरप्राइज पाउँदा पाउँदा।
के भयो अरू के आयो तिमीलाई?
के आयो सरप्राइज?
के आयो?
हजुर होइन, म अफिसमा पनि भनेको नि।
नमस्ते नमस्ते।
ए हो, हेलो हजुर, बेना नभन न, छाती दुख्छ। देऊ
तँलाई देख्दिनस् भनेर अगाडि नै बस्नुपर्छ तँलाई चाहिँ भिडियो गर्नु पर्दैन।
कति छिटो आउँछौँ हामी? अनि कति छिटो आउँछौँ हामी?
हजुर त्यही त,
देख्यौ।
यहाँबाट ट्याक्कै देखिहाल्यो कि
अनि आज सालीको बर्थडे होइन त?
बिहानै आएको।
अनि
मलाई लाग्न त लाग्दै थियो, मलाई कसलाई भने पनि दीक्षालाई नि होइन, आज किन कति बजी आइपुग्छ भनेर चाहिँ किन सोधेँ होला चित्त नभएको मान्छेले भनेर क्या।
के भन्दै थियो भन त?
तपाईँले सोध्नुभयो कति बजी आइपुग्छौ किन भन्नु त, कहाँ छौ मात्रै भन्नु पर्दैन।
कस्तो छ अनि, कस्तो भयो?
ढुक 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 भयो।
ढुक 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 भयो? देखाउने यहाँ भिडियो खोलेर कसरी देख ढुक ढुक भयो।
कस्तो लाग्यो सरप्राइज? बाउछु जस्तो लाग्यो
अँ मलाई चित्त नै जस्तो लागेको थियो होइन। फेरि एउटा के कुरा लागिरहेको छ नि, अरू बेला भिडियो कल गर्थेँ, आज भिडियो कलै गरिनँ।
बिहान सोधिस् नि त,
भिडियो कल गर्दा त घरमा छु भनेर मैले थाहा पाउँछु नि त, त्यही भएर रहेछ
त्यही भएर मैले नगरेको, म्यासेज मात्रै गरेको मैले।
मेरो गेस त मिलेको।
हो। अनि फेरि भेनाले किन फोन गर्नु भएन भन्ने भयो होला होइन बिहानै?
गेस चाहिँ मिल्यो।
अँ म केही फेरि लागिरहेको थियो क्या अलिक।
रमाइलो भयो नि होइन? दामी हो, यही हो क्या, तिमीलाई मात्र आउँछ सरप्राइज गर्न, हामीलाई नै आउँछ। के काट न, यी बहिनीहरूले पनि ल्याएको होला त होइन? छ नि,
होइन, भित्र उयो गर्छ।
भित्र हो, जाउँ न त। भित्र जाने कि बाहिर गर्ने?
हेर त।
होइन, जाउँ न त भित्रै।
भित्र जाँदा नि हुन्छ।
हो ल, अब आज चाहिँ हाम्रो सालीको बर्थडे।
भित्र म्युजिक चाहिँ अफ गरेर लगाइदिनु न।
हेर, यिनले त तलदेखि माथिसम्मै लुगा लगाएर आइछिन्।
ए तर अब लुगा चेन्ज गरेर मात्रै केक काट्छु।
अँ यो लुगा मेरो फेभरेट लुगा हो।
तेरो फेभरेट भए पनि अब मैले ल्याएको छु नि गिफ्ट, बर्थडेमै लाउने लुगा ल्याएको।
भाइ यो फेभरेट हुने हो कि फेरि?
अँ यो फेभरेट हुने हो कि के थाहा लु, वासरुम छ होला नि त भित्रै।
अन्त ल जाउँ, यहाँ चाहिँ हिडेन ढोका छ है, ल हेर्नुहोस् है साथीहरू। ल जाउ जाउ जाउ।
ल
ओ यिनीहरू यहाँ हुँदा चाहिँ आउनु पर्ने थियो क्या हामी होइन?
अँ यहाँ हुनु पर्थ्यो कि, हामी सोधै सोधै आउँथ्यौँ, सोधै सोधै आउँथ्यौँ।
अनि हामी सोधिहाल्थ्यौँ नि अगाडि म्यामलाई। अनि आमामामा कतिजना अटिन्छ?
यो चल्दैन, तातो चाहिँ तातो अँ ठिकै
हामीले छजना गर्ने
हामी दुईजना थप्यौँ होइन?
अझै दुईजना दुइटा एड गर्दा आउनु।
यहाँ चाहिँ लाइटिङ राम्रो आउँदो रहेछ नि त होइन?
राम्रो छ कि। अनि यहाँ एसी छैन तर चिसो नभएको पनि तातो छ। ए हो, चलाइदिनु न त,
ल
ऊ साथीहरूलाई नि बोलाउनु न, कहाँ गयो तिनीहरू?
बोला न।
बोलाउ न साथीहरूलाई। अरे
यहाँ फेरि म ढोकै चिन्दिनँ क्या।
ढोका त्यो चिनो लाउने बेला भयो। ल यहाँ चाहिँ अब हाम्रो चाहिँ सालीको बर्थडे आज यसो केक सेक काटौँ न त भनेर हो। यहाँ एसी यहाँ चाहिँ तपाईँहरूले अलरेडी डेकोरेसन गर्न पाउनुहुन्छ है।
डेकोरेसनहरू अघि गर्नु लागेको एउटा पिचे झरेछ नि त।
अँ ठिक छ, त्यो पी पछि निकालेर हालौँला नि। अनि ठिक छ ठिक छ, छोडिदिनु अब झरी त हालो।
हालिदिइहालेँ।
अन्त नि त्यो पीलाई सुलेसन लगाउने बेला भयो
डबल टेप हालेको अलिक कमजोर भयो।
है।
अनि ठिक छ।
ठिक छ, यहाँनिर चाहिँ यसरी अब बर्थडे मनाउने भनेपछि सेटअप गरिदिनुहुन्छ हो?
यस्तो भयो क्या, अब यो चाहिँ हाम्रो अब डेकोरेसन चाहिँ एउटा केबिन चाहिँ अलरेडी हुन्छ, उहाँसँग चाहिँ भोलि इन्डाइरेक्टली हाम्रो कन्ट्याक्ट नै भएन क्या, अरूको थ्रुबाट इन्फर्म भयो। अलिकति यसो ब्यालेन्स पनि लगाइदिनु अनि क्याबिन रिजर्भमा राखिदिनु भन्यो।
ए
ए होइन, ठिक छ ठिक छ,
ए ए ए थाहा
के कस्तो गर्ने नगर्ने
होइन ठिक छ ठिक छ ठिक छ।
भएन,
भएन, त्यस्तै भयो कि।
होइन होइन, अब हामी आउँछौँ भन्ने नि बहिनीलाई थाहा थिएन कि, हामी बाहिर थियौँ कि त्यही भएर।
थाहा थिएन कि त्यही भएर।
ठिक छ, बहिनीहरूले गरेको राम्रै हुन्छ होइन, उहाँहरूले गरेको पनि राम्रो छ होइन सालु?
किन भागेको?
ठिक छ हो। तिमीहरू के मोटो मोटो भएर नअट्ने भनेर आएको के के हो?
ल तिमी अझै सपनामै छौ?
ला
अनि हिजोसम्म चितवनको भ्लग हेरेको नि, आज डाइरेक्ट यहाँ देख्न आउने।
म बिहान आइपुगेको म हिजो खासमा हिजै चढेको कि म यसलाई आज सरप्राइज दिने भनेर म हिजै चढेको।
चितवनको त आज पनि घर बेलुका हेर्छौ नि। हामी नचढ्ने नि फेरि, यो बर्थडेले गर्दा मात्रै हामी आएको नि, फेरि नआउने थाहा छ नि तिमीलाई मेरो बानी।
आइज लुगा चेन्ज गराउँ, खास लुगा चेन्ज गराउँ।
हेरौँ कुन कस्तो छ।
हिँड्न हिँड्नु वासरुम हिँड्न देख्छस् कि।
जान त अहिले अर्को लाउनु छ, अहिले लाउँछु नि त, एकछिनमा साथीहरूसँग फेरि भएको
ल त साथीहरूसँग त त्यही लुगा लगा, मसँग मैले ल्याएकै लगा न।
ल अनि गिफ्ट चाहिँ यहाँ नदेखाउने?
रमाइलो अहिले लगाएर आउँछु नि।
ए लारै आउने? ए ल ल, म चाहिँ सालीहरूसँग गफ गर्छु, तिम्रो चाहिँ ननिस्क है, तिम्रो यहाँ बस यहाँ, म सालीहरूसँग गफ, म एकछिन सालीहरूसँग गफ गर्छु है प्राइभेसीमा। कस्तो देखेँ कि होला है हाम्रो अस्मी, हेरौँ न अन्त। लु हेरौँ, ल ल आऊ आऊ आऊ
यहाँ बर्थडे गर्लको इन्ट्री हुँदैछ।
ओए आऊ आऊ, छिटो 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 छिटो, ओ ल ल, कस्तो लाग्यो त अनि बर्थडे गिफ्ट?
एकैछिन ल।
ओए यस्तो पाइँदैन, यस्तो पाइँदैन, यो भएन।
हजुर हो त,
मऱ्यो।
हजुर
अह म अह
ए हामी त बेलामा छौँ अहिले।
म त रेकर्ड छ है, रेकर्ड गरिरहेको छु।
ए हुन्छ ल,
जो भयो नि बेलामा आउनु, जो भयो नि बेलामा आइदिनु हो नि त, के गर्नु, बेलैमा आइदिनु हो नि त, बेलैमा बेलैमा आइदिनु।
बेलामा आउनु भन्ने ल, म आएर कल गर्छु होला।
वान पिसै भने होइन तिमीले मनपर्छ भनेर हो नि होइन?
अँ
कस्तो राम्रो देख्यो है कलर पनि एक्स्ट्रा।
अन्त कसले किन लु भन, यो चाहिँ कसले किने?
हजुर तपाईँले त्यसो दिदीको खै
होइन यो पत्याउँदैन। ए त्यस्तो त भाइ त जहिले मैले किनेको हुन्छु कि जहिले दिदीको नाम आउँछ।
यही भइरहेको।
कस्तो लाग्यो बहिनी, राम्रो लाग्यो? ठिक छ ल, अब हामी केक काट्छौँ।
बस्नु न ल, ठ्याक्कै बाहिर पनि कल आउँछ होला त।
बाहिर कल।
के को कलर
के थाहा तैँले गरेको है?
ल अब यसो यसो गर न, यत्रो हामी छौँ होइन, होइन यसो न एउटा स्पिच देऊ न, एउटा स्पिच।
अँ नै आज मेरो बर्थडे हो, केक काट्ने।
ए स्पिच देऊ न, स्पिच देऊ न, स्पिच देऊ न, एउटा सानो स्पिच, सानो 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 होइन एउटा सानो सानो म्याम प्लिज स्पिच, एउटा
नाइ त म के भन्नु, यो स्कुल होइन नि त।
कस्तो
सानो
It's my
लाग्यो?
सानो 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 स्पिच।
birthday today.
अरे यार भएन यार, स्पिच देऊ न एउटा, कस्तो अल्छी गरेको यार।
उहाँ घर छिटो छिटो जान्छ, हात्ती आएको छ लुकेर।
ल ल ल ल ल
उसलाई केक काट्नु भन्दा भयो, अरू परिजाओस्।
ल
उसलाई केक काट
ल, आज त यहाँ सालीको पनि के के केक भयो होला, साथीहरूले पनि ल्याइदिनु भएको होला, उसले पनि आफै ल्याएको पनि होला, सबैजनाको आफ्नो।
अँ त्यो आउँदैछ बाहिर।
बाहिर अझै आउँदैछ। आज त सालीले त केक त फ्रिजभरि भर्छ होला होइन?
बिहान भरे पनि काटेको होला होइन।
ठ्याक्कैसँग के प्लानिङ गरेको थियो यिनीहरूले, हामी ठ्याक्कै आइदिउँ है
त्यस्तै प्लानिङ
होइन?
यहीँ आउँछु भने त म यहीँ आइदिएँ त्यही भएर।
अनि कस्तो लाग्छ, हामी आउँछौँ भन्ने सोचेको थिएन,
मलाई लागेको थियो चितवन हुनु जस्तो लागेको थियो, कता कता थियो कि हो कि जस्तो लागेको थियो, तर नि होइन।
मनले चाहिँ भन्दै थियो।
मसँग कुरा गर्दा चाहिँ आउनु क्या भन्दा मैले चाहिँ घरमा बा घरमा आउनुहुन्छ भन्दै थिएँ क्या, तर यहाँ चाहिँ मैले पनि सोचेको थिइनँ घरमा चाहिँ आउनुहुन्छ होला, आउनु पर्दैन।
अघि भेनाले फोन गर्दै थियो, आएको थियो है।
यसले फेरि कस्तो यो यसले देखिहाल्यो नि, म यताको फेरि गेट बन्द गर्दै आएछ क्या, न म यताबाट घुमेर आउन।
यताको गेट बन्द
ला के भयो, केही त भएन नि।
यो पनि पल्टेको केही भएको होइन,
ओ यसले त अगाडि नै केक काट्ने विचार गरिदियो। च्यात न, च्यात च्यात त च्यात, हो त्यसो च्यात त।
पर्लाकै पल्टेछ त के गर्नु,
ल ल ल, अब चाहिँ यहाँनिर हाम्रो टक्कसँगले, ओ यसले त केक त बिगारी यार।
बिग्रेको होइन, यो यस्तै पल्टिरहेको थियो।
पल्टिन मन लाग्यो होला, यताउता ढल्केको होला।
ल हाम्रो सालीको पनि आज बर्थडे, ह्याप्पी बर्थडे।
यो के भएर छोएछ यहाँ?
होइन छोड्दैन त्यो, अब काटेर बिग्रिने हो।
यतापट्टि पार्ने देखिँदैन। जानु न दिदी पनि
अब टक्कसँगले अह ल
यो के पटक्कै ढल्यो भने चाहिँ अनि
ल
क्षमा
ल,
भिडियो चाहिँ बनाइदेऊ ल,
तिमीहरू सबै उता जाऊ न, म खिच्छु भिडियो।
होइन, रिल्स बनाउने होला हो। हुन्छ त, आउनु दिदी होइन।
ए हो, एमएममा रिल्सको लागि त अँ बनाऊ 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 बनाऊ, भरे फेरि तिमीहरूलाई चाहिन्छ।
मेरो पनि बनाइदेऊ ल।
फेरि यो युट्युबको भ्लगले कामै गर्दैन कि त्यो।
अहिले अलि यो कस्तो पल्टेछ, कस्तो मजाले बसेको थियो।
मेरो फोन कहाँ छ त्यहाँ हेर त। ए दिदी बनाइदिन्छस्? अँ बनाइदिनु नि त।
ऊ छैन लाइट।
माग्नुपर्छ।
है ल साथीहरू यहाँ हेर्नु है, ल
अब के
भिडियो राम्रो आउँछ?
ल
ए
आज सरप्राइज बर्थडे कस्तो लागिरहेको छ?
खुसी लाग्यो नि, चितवन भएका मान्छेहरू झापाएर।
एक्कासी होइन,
चाह्यो भने सक्दो रहेछौँ नि होइन हामी।
कस्तो देख्यो लुगा?
कस्तो देखेको छ?
दामी देख्यो है, एक्स्ट्रा कलर
राम्रो देख्यो,
दामी।
है, एक्स्ट्रा कलर नि। ल स्टार्ट।
ल स्टार्टै छ अघिदेखि।
बाहिर चाहिँ काट्नु है,
ल ल ल,
हात त पोल्दैन नि मेरो त।
अगाडि आउँछ।
त्यो दुइटालाई जुदा है नानी।
अस्ति एकचोटि तिहारमा हात पोलेदेखि त मेरो काबु भएको छ।
यो जल्दै जल्दैन हौ जति अलिक घप्टो साँच्चै।
अलिक घोप्टाउ त अस्मी,
फर्के पार्न अनि यता पनि आफै हुन्छ। त्यही त एउटा
अलिक जलेकै छैन, अलिक घोप्टाउ,
गयो।
यसरी घोप्टाउ न, यसरी घोप्टाउ त।
यसको
के हुँदैन,
यसो गरेर एउटा मोमबत्ती माग्ने बेला भयो है।
फेरि हात
क्यान्डल हो, क्यान्डल भयो भने सजिलो हुने है।
होइन, ठाडो नपार्न त्यो
ए तिमीले यस्तो गर न, यस्तो गर, दुइटै दुइटै यस्तो गर।
यस्तो चाहिँ
यसको हातले अलिक डराउँदा त हुन्छ।
हेर्न
अस्ति पोलेर हेर न, अहिलेसम्म पोलिरहेको छ।
हेलो हजुर, ल
ल हो, यिनीहरूले एउटा यो बाल्ने। ओए
Happy birthday.
to you, happy birthday to you, happy birthday, happy birthday. म पनि छु है, ह्याप्पी बर्थडे टु you.
Happy birthday. ओए ओए के गरेको?
यो
ल ल ल,
खै रहेछ
हो, यो पनि जान्छ नि त
ल्याएर यता
कहाँ
त्यो बाहिर के अलिकति।
बाहिर गर्ने?
नै नै होइन, अलिकति हिँड्दा जाउँ बाहिर एकचोटि।
होइन, यो आएर काट्छु नि त ल के हो त्यो सामान।
ल ल,
एकचोटि भिडियो उयो गर्नु न, यस्तो गर्नु।
यहाँ चाहिँ केक काट्दा काट्दै यिनीहरूको बाहिर सामान आएको छ अरे, त्यही भएर यिनीहरू सामान लिन गए। अनि त्यसरी केक काट्ने है हामी।
अब आउँछ नि काटौँ न।
ढोकै नभेटेको यत्रो बेरसम्म।
के हो यो?
ए यहाँ केक आएछ फेरि। आमामामामामामामामा, अनि यो त कहाँबाट अट्छ त हौ? आमामामा, यो झन् कहाँ? अनि तिम्रो बेडमा त अट्छ के यो? ल ल, यो कसको यो? यो चाहिँ कसले ल्याएको यो?
साथीहरूको सबैजनाको।
सबैजनाको। ल बोक अब, ल देऊ नि त अनि देऊ, लु लु ल।
उसलाई बोक्ने हो कि उसलाई?
ए उसले बोक्ने?
लु
ल ए यो हो नि त।
ह्याप्पी बर्थडे अस्मी।
दाम केक
अर्को पनि काटिहाल्ने?
एकछिन
ए ल ल ल ल,
जित्दैन जित्दैन।
रहेछ केक पनि
अब यत्रो के गर्छौ? आमामामामामा, आज त केक खाँदा खाँदा खाँदा। ल हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो छ होइन।
निकाल्ने हो यसलाई। आमा म यो त के हो भने
यो लेयर डल्ला होला क्या।
डेन्जर रहेछ।
ए ल ल, यो पनि राम्रो छ। ल ल ल,
Happy birthday Asmi.
नाइफ एउटै कलरको यस्तो
केक पनि झन् उस्तै उस्तै भएछ।
कस्तो हो नि?
प्लेट पनि
यो एकछिन अर्को ड्रेस लाएर काट्नु पर्थ्यो नि।
ए अँ हुन्छ हुन्छ, त्यसो गर्दा हुन्छ, किनकि उसलाई फेरि फेरि केक उयो गरे जस्तो हुन्छ कि।
हुन्छ ल त्यसै गर्नु
राख त्यो यसलाई एकछिन।
भइदियो।
अँ ल त्यो काट।
ल केक काट अब।
यस्तो पनि डुक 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 भयो।
किन ढुकढुक बहिनी?
यसको सातो गइरहेको छ क्या आज।
होइन ठिकै छ।
भिडियो बनाइदिनु नि।
ल है, अब यिनीहरू के के गर्छन्, म चाहिँ कुनामा बसेर हेर्छु है।
त्यो स्प्रेले पनि पार्दैन भाइ।
होइन, स्प्रे भयो होला नि।
भयो
भयो भयो भयो, स्प्रे कतिचोटि हाल्नु?
ल मेरो कपालमा बनाइदिन्छ ल।
अर्को अहिले अर्कोमा चाहिन्छ नि त। ल
ए यसमा स्प्रे आएन त,
अहिले चाहिँदैन, यसमा छैन,
ठिकै छ।
ल ल ल, काटा बहिनी
काटौँ ल।
बोकेर राख्ने क्या
काटा।
ब्याग कहाँ राख्यो अस्ति?
साइडमा राख्न त्यो।
ला मेरो ब्याग खै साँच्ची?
ऊ त्यहाँ छ।
यहाँ छ,
यो अलिक यता यता
यिनलाई फेरि
यो होइन मेरो,
त्यति होला कहीँ।
यहाँ
छ
त्यो पनि होइन मेरो, बाहिर छोडेको रहेछु।
के काट न ब्याग अहिले खोजौँला,
कहाँ छ बाहिर?
यहाँ बाहिर होला।
कहाँ यो
अँ त्यो दिदीको हो।
अहिले हराउँदैन, यहाँ सिसी क्यामेरा छ।
ल काटौँ न त केक चाहिँ, अनि खोजौँ।
ऊ त्यहाँ छ एउटा
कसको ब्याग हो अनि यहाँ हालेर
यहाँ छ एउटा।
ल काट।
तिम्रो
त्यो प्लास्टिक हटाउन न।
ल अँ काट न, अघिदेखि काट काट भन्नु।
काटौँ ल।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
म के सोचिरहेको छु नि, यसलाई त एउटा अटो रिजर्भ गर्नुपर्छ होला। कसरी लानु
होइन के काट न, त्यसको ध्यानमा रहेछ उसलाई त।
कि एउटा ट्रक रिजर्भ गर्नु?
एउटा ट्रक रिजर्भ गर, ट्रकको पछाडि उसमा हाल्दैन। ल ह्याप्पी बर्थडे। अलिअलि त लाउनुपर्छ।
ए न न न न न दल्न छोड्दै,
नाकमा लगाइदिनु नि त थोरै नाकमा।
त्यस्तो दलेको राम्रो हुँदैन के।
यति भएन भने त नि बर्थडे ट्रक जस्तो देखिँदैन क्या, हो
यो
त्यो दलेको त खासै मलाई पनि मन पर्दैन हो।
किन भन त?
अघि मेकअप त्यत्रो गऱ्यो भने सबैजना त
अन्त अनि है ल
खुवाइदिउँ खुवाइदिउँ पेनालाई।
आउनु भएन,
ल म ल ल त एकजना पक्र त बाबा, म खुवाइदिन्छु ल।
म खुवाइदिन्छु
तिमीलाई थाहा छ त म के खान्न,
दिदी
अलिकति मात्रै।
मलाई त खुवाउन आउँदैन है साथी।
आउँदैन खुवाउन।
खाना
ल ल थोरै खुवाइदेऊ नि त, थोरै।
साली भेला। त्यो यस्तै यस्तै फोटो दिनु पर्यो क्या, त्यो भित्तावाला छैन यस्तो भएकोमा
ए त्यहाँबाट फोटो खिच त बाबु, त्यहाँ छेउमा छ नि यतापट्टि बटम।
त्यो फोटोवाला याक चढे।
सानो खुवाउ न।
ल ताली।
कस्तो मिठो केक रहेछ।
अँ मिठो छ। लु आऊ बहिनीहरू पनि।
ल ल नानीहरू पनि आऊ होइन।
हुन्छ हामी पहिले एकछिनमा खाँदा नि
अब फोटो खिचौँ न, आऊ त यतापट्टि थम्बनेल, एउटा थम्बनेल निकाल्छु। जाउ त तिमीहरू यता आऊ, त्यो आऊ त, जाउ त रानी तिमी पनि। बेचारा यहाँ नानीले पनि अँ
फोटो खिच्नु पऱ्यो न हामी
किन जाऊँ?
अलि हल्का न यसरी।
अब हिलाउँदा पनि भएन भने अब के गर्नु त?
ल
लु ल।
ल ल ल तिमी सिधा हौ न। ल यहाँ चाहिँ म थम्बनेलको लागि है साथीहरू यिनीहरूलाई हँसाउँदै गर्दैछु। ल दामी भयो। ल एकचोटि ह्याप्पी बर्थडे भनेर कराउ नि त त्यो
Happy birthday.
Happy birthday.
To you भेना। ल ल ल ल दामी भयो, हेर्न सक्नुहुन्छ।
Thank you.
लामो गराउने
अब हेर साली, यो यसलाई चाहिँ अब
अब एउटा अटो रिजर्भ गर्नुपर्छ होला।
यसलाई एउटा अटो सिँगै रिजर्भ गर्नु अनि सिटमा मजाले बोकेर अनि
ट्रक खै
मम्मीले कति यस्तो दिला जस्तो आयो।
तिमी पनि बोक त बाबा, आऊ त म एउटा फोटो खिच्छु। ए लाग्छ त्यहाँ केकमा।
लाग्दैन।
आमा
ल यता हेर न, यता क्युट, यता होइन, यता
पिङ्की मायालाई
यता हेर, यता हेर, यता हेर, यता हेर। म यहाँ फोटो खिच्दैछु कि एकछिन न। ए तिमीहरू हेर्न फेरि साली, यति पनि बोक्न सकेन भने त के खान्छौ हौ, कति खान्छौ?
ब्लर भइसक्यो।
म त ढले ढले हुन्छ फेरि।
भयो होला।
ल
ल
मेरो ब्याग बाहिर।
ल यिनको ब्याग चाहिँ बाहिर रहेछ। ल साथीहरू होइन, अब यसरी काटिहाल्यो, केक सेक काटियो। अब के भन्नु अब साथीलाई, ह्याप्पी बर्थडे फेरि पनि होइन।
Thank you, thank you, thank you.
अब हामी लाग्छौँ, अब आजलाई यति नै। अब होइन बाबा, म कफी सफी खाइवरी होइन आएको हो कि गर।
के खाएर जाऊँ न यसो कफी सप।
अब हतार हतार आएको।
अँ त्यो आगेलाई रहेछ अनि कफी क्याफेमा गएर मस्ता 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 गरेर टाइम पास गरेर आएको।
अब तिमी आउन ढिलो गर्यौ नि त, तिमीलाई मैले फोन गरेको होइन।
तँलाई फोन गर्दा हामी आइसकेको थियौँ नि त, 1 बजी आउँछु भनेको थिइस् मलाई।
ए
अनि त्यसरी आएनौ, अनि त्यसरी अनि हामी गएर कफी सपमा गएर बस्यौँ।
अनि भेनाले त होला फोन गर्नु
अनि अर्को कुरो मेरो भिडियो एडिटिङ गर्नु छ, अब म निस्किन्छु, तिमीहरू इन्जोय गर होइन। हो नि त, दामी हो नि त होइन।
केही नखाने हामी।
नखाने भोलितिर पर्सितिर खाउँला नि शनिबार छुट्टी छ नि तेरो।
बाबा खाइसकेको, अब पर्सितिर भेटौँला नि तिमी हामीलाई फेरि। ल ए नभए इन्द्रेणी ताल लानुपर्छ, अहिले भाइरल भएको।
ल जाउँ है।
बोटिङ गर्नु शनिबार,
बोटिङ, ए बोटिङ भने पार्टी।
ल ल ल केही भन्नु छ साथीहरूलाई?
बोटिङ गर्नु शनिबार जानु।
लु भन
ल thank you सबैजनालाई।
मात्रै।
धेरै बोल्दिनँ क्या म।
ए ल ल ल ल लु भाइ ल।